एक यस्तो बच्चा जो मात्र आफ्नो 8 वर्षको उमेरमा नै लगातार 3 वटा हत्या गरेर सिरियल किलरको नामले संसारभरि नै चर्चामा रह्यो। को थियो त्यो बालक? जुन उमेरमा बच्चाहरू दुनियाँदारीबाट अन्जान हुन्छन्, निर्दोष हुन्छन्, चकचके हुन्छन्, मायालु हुन्छन्, त्यसै उमेरमा एक बच्चा हत्या गर्नमा व्यस्त थियो। ऊ किन यस्तो थियो र उसले कसरी र कसको हत्या गरेको थियो? आज हामी संसारको सबैभन्दा कान्छो सिरियल किलर अमरजित सदाको जीवनीको कथाका बारेमा चर्चा गर्नेछौँ। घटना हाम्रो छिमेकी मुलुक भारतको हो। भारतको बिहार प्रान्तमा बेगुसराय भन्ने जिल्ला पर्दछ। यसै बेगुसराय जिल्ला अन्तर्गत भगवानपुर थाना क्षेत्रमा एक बस्ती थियो, जसलाई सबैले मुसहरी भनी चिन्दथे। मुसहरी कुनै गाउँको नाम होइन, तर एउटा सानो टोल वा बस्तीको रूपमा मुसहरी भन्ने गरिन्छ। मुसहर एक दलित अन्तर्गत पर्ने जाति हो। यो जातिमा सबै परिवारहरू एउटै सानो झुरुप्प बस्ती जस्तो बनाएर बस्ने गर्छन्। मुसहर जाति अति नै पिछडिएको जाति हो। मुसहर समुदायमा प्राय जसो कसैको पनि आफ्नो जग्गा हुँदैन। यस समुदायमा शिक्षित व्यक्ति पाउन पनि धेरै नै गाह्रो हुन्छ। हाम्रो देशको तराई क्षेत्रमा पनि ठाउँ ठाउँमा मुसहर बस्तीहरू रहेका छन्। अति नै पिछडिएको समुदाय भएकोले सरकारी तथा गैर सरकारी क्षेत्रबाट केही स्थानहरूमा मुसहर समुदायको उत्थानका लागि विभिन्न परियोजनाहरू समेत सञ्चालन भइरहेका हुन्छन्। जस्तै मुसहर परिवारका लागि घर बनाइदिने, बच्चाहरूलाई विद्यालय जानका लागि उत्साहित गर्न स्कुल ड्रेस र स्टेसनरी वितरण गर्ने, महिला तथा पुरुषहरूका लागि आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्ने। अझैसम्म पनि मुसहर समुदायमा गएर हेर्दा त्यहाँको गरिबी प्रष्ट देख्न सकिन्छ। मुसहरहरूको मुख्य पेशा भनेकै मजदुरी गर्नु हो। मुसहरहरू धेरै नै कम शिक्षित हुने भएकोले उनीहरू प्राय दिल्ली, पन्जाब जस्तो सहरहरूमा मजदुरीका लागि जाने गर्दछन्, किनकि यस समुदायसँग आफ्नो जग्गा जमिन पनि हुँदैन। उनीहरू सरकारी, पर्ती वा ऐलानी जग्गामा नै सानो फुसको छाप्रो बनाएर बस्ने गर्छन्। त्यसैले उनीहरू कमाउनका लागि कुनै गल्फ कन्ट्री पनि जान सक्दैनन्। उनीहरूसँग पैसा हुँदैन, कसैले त्यही भएर ऋण पनि दिँदैनन्। त बेगुसरायको त्यो मुसहरी बस्तीमा पनि सबै परिवारहरू आफ्नो जीवनयापनका लागि मजदुरी नै गर्ने गर्दथे। यसै टोलमा एक सानो परिवार बस्दथ्यो, जसमा एक पुरुष बलराम सदा, उनकी श्रीमती पारुल देवी, एक करिब 8 वर्षको छोरा अमरजित सदा र एक सानी मात्र 8 महिनाकी छोरी थिइन्। बलराम सदा अरूको खेतबारी वा घरमा मजदुरी गरेर नै परिवारको जीवन चलाइरहेका थिए। उनीसँगै उनको भाइको पनि घर रहेको थियो। उनका भाइ पनि आफ्नो परिवारसँगै बस्ने गर्दथे। सानो मुसहरी टोल थियो। टोलभरिका सबै परिवार एक अर्कालाई सहयोग गर्दै जीवनयापन गर्दथे। मुसहरहरूको आफ्नो जग्गा पनि हुँदैन र घर पनि अति नै कम ठाउँ ओगटेर बनाइएको हुन्छ। त्यसैले उनीहरू धेरैजसो सार्वजनिक स्थानहरूको बढी प्रयोग गर्ने गर्दछन्। आराम गर्नका लागि, सानो बच्चाहरूलाई खेलाउन, सुताउन खुला सार्वजनिक स्थान जस्तै स्कुल, धर्मशाला, चौतारा, कसैको खाली जमिनको प्रयोग बढी गरिरहेका हुन्छन्। सन् 2007 को मे महिना थियो। मुसहरी टोलकै एक महिला चुनचुन देवी आफ्नी 6 महिनाकी छोरी खुसबुलाई नजिकैको सरकारी स्कुलमा लिएर आएकी थिइन्। उनी छोरीलाई खेलाइरहेकी थिइन्। खेल्दा खेल्दै छोरी सुतेपछि चुनचुन देवी छोरी सुतेको बेला पारेर घरको केही काम गर्न जान्छिन्। घर पनि स्कुलबाट नजिकै नै भएकोले सबैले आफ्नो बच्चालाई खुल्ला हावामा खेलाउन, सुताउन स्कुलमा ल्याउने गर्दथे। त्यस दिन चुनचुन देवी त्यहाँ एक्लै नै थिइन्। काम सकेर उनी छोरीलाई लिन स्कुल आउँछिन्, तर त्यहाँ छोरीलाई देख्दिनन्। आफूले सुताएको ठाउँमा छोरीलाई नदेखेपछि उनी आत्तिएर चारैतिर खोज्न थाल्छिन्। मात्र 6 महिनाकी छोरी कता गइन्? त्यति सानो बच्चा आफै त कतै जान सक्दैन, पक्कै पनि कसैले लगेको हुन सक्छ भनी सबैसँग सोध्न थाल्छिन्। सबैले खुसबुलाई नदेखेको बताउँछन्। सबैसँग सोध्दै जाँदा त्यहाँ उनले पारुलको छोरा अमरजितलाई पनि सोध्छिन् कि खुसबुलाई देख्यौ? प्रश्नको उत्तर दिनुको साटो अमरजित चुप्प लागेर बसिरहन्छ र केही पनि बोल्दैन। 2-3 पटक सोद्धा पनि केही नबोलेपछि चुनचुन देवीलाई रिस उठ्छ र उनले रिसाउँदै फेरि सोध्छिन् कि खुसबु कहाँ छ, तिमीले लगेको हो? यसपछि केही बेरसम्म अमरजित हाँसी मात्र रहन्छ। यो देखेर चुनचुन देवीले केही छिमेकीहरूलाई गएर बताउँछिन् कि खुसबुलाई अमरजितले नै कतै राखेको छ, तर केही बोलिराखेको छैन। चुनचुन देवीलाई साह्रै आत्तिएको देखेपछि छिमेकीहरूले पनि आएर अमरजितलाई सोध्न थाल्छन् कि खुसबु कहाँ छ, तिमीले देख्यौ? सबैले केरकार गरेपछि बल्ल अमरजितले भन्छ कि मैले उसलाई खपडाले हानेर सुताइदिएको छु। त्यसपछि ऊ हाँस्न थाल्छ। सबैले फेरि सोध्छन् कि खुसबु कहाँ छ, तर केही नबोली ऊ हाँसिरहन्छ। त्यसपछि खुसबुलाई केही हानि पुर्याएको शङ्का गरेर सबैले पुलिसलाई खबर गर्छन्। पुलिस आएपछि पुलिसले अमरजितसँग फेरि सोध्छन् कि खुसबु खोइ, तिमीलाई थाहा छ? अमरजित फेरि पनि केही नबोली हाँसी मात्र रहन्छ। यो देखेर पुलिसलाई लाग्न थाल्छ कि यो बच्चा त्यत्तिकै खेल खेलिरहेको होला, यसलाई केही थाहा छैन होला, बेकारमा उसँग समय मात्र बर्बाद हुन्छ, बरु खुसबुलाई खोज्नतिर लाग्नु पर्यो। यत्तिकैमा अमरजितले भन्छ कि मलाई बिस्कुट दिनुहुन्छ भने म भन्छु। अनि पुलिसले बिस्कुट किन्न पठाउँछन् र अमरजितलाई बिस्कुटको एक प्याकेट दिन्छन्। उसले एउटा होइन दुईवटा बिस्कुटको प्याकेट माग्छ। त्यसपछि उसले बिस्कुट खाँदै भन्छ कि मैले खुसबुलाई सुताइदिएको छु। अब पुलिसले पनि उसकै भाषा प्रयोग गर्दै भन्छन् कि कहाँ सुताइदिएको छौ, देखाऊ। अनि उसले पुलिसलाई एक खाली खेत जस्तो ठाउँमा लग्छ, जहाँ केही झारपातहरूले छोपेको एउटा ठाउँ देखाउँदै भन्छ कि यहाँ मैले खपडाले हानेर खुसबुलाई सुताइदिए। पुलिसले छिटो छिटो त्यो ठाउँबाट झारपात हटाउँछन्। त्यहाँ एउटा सानो खाडल जस्तो खनेर खुसबुलाई गाडिएको थियो। खुसबुको टाउको र अनुहारमा धेरै चोटहरू लागेको र ढुङ्गा माटोहरू दलिएको अवस्था थियो। यो सबै देखेर पुलिस पनि हैरान हुन्छन् कि एक मात्र 8 वर्षको बच्चाले कसरी हत्या गरेर गाड्न पनि सकेको थियो। छक्क पर्दै पुलिसले आरामले बिस्कुट खाइरहेको अमरजितलाई हेर्छन्, जो यो सबै घटनाबाट एकदमै लापरवाह थियो। उसलाई कुनै चिन्ता वा पीर वा फिलिङ थिएन कि उसले के गल्ती गरेको छ। त्यसपछि आवश्यक कारवाही गर्दै पुलिसले अमरजितलाई पुलिस चौकी लिएर जान्छन्। उसँग बसेर सोधपुछ गर्न थाल्छन् कि किन खुसबुलाई हानेको, किन उसलाई सुताएको। उसले फेरि बिस्कुट दिए भन्छु भन्छ। अनि बिस्कुट खाँदै उसले भन्छ कि खुसबु स्कुलमा रुँदै थियो अनि उसले खुसबुलाई बोकेर अलि पर लान्छ र हिर्काउन थाल्छ। ऊ अझ रुन थालेपछि नजिकैबाट खपडा उठाएर खुसबुलाई हानिरहन्छ जबसम्म कि ऊ चुप हुँदैन। त्यसपछि उसले खुसबुलाई गाडिदिन्छ र झारपातले छोपिदिन्छ। किन मारेको भन्ने प्रश्नको जवाफमा उसले भन्छ कि त्यत्तिकै मारेको, कसैलाई हान्दा राम्रो लाग्छ। उसको जवाफबाट पुलिस सक्ड हुन्छन्। अनि पुलिसलाई शङ्का लाग्छ कि यो नर्मल बच्चा होइन, उसमा केही समस्या हुन सक्छ। पुलिसलाई फेरि शङ्का लाग्न थाल्छ कि अमरजितले यस्तो घटना अरू पनि त गरेको छैन। अनि पुलिसले फेरि उसलाई सोध्छन् कि तिमीले खुशबुलाई जस्तै अरू पनि कस कसलाई हानेर सुताएका छौ? यो सुनेर अमरजित मुस्काउन थाल्छ। पुलिसले फेरि सोध्छन् कि अरू पनि कसैलाई तिमीले हानेर सुताएका छौ? अमरजित अझ खित्का छाडेर जोडले हाँस्न थाल्छ र भन्छ कि पहिला बिस्कुट दिनु अनि मात्र बताउँछु। उसलाई फेरि बिस्कुट दिइन्छ। बिस्कुट खाँदै उसले भन्छ कि मैले मेरो चचेरी बहिनीलाई पनि हानेर सुताइदिए। अनि पुलिसले फेरि सोध्छन् कि अरू पनि कसैलाई सुताएको छौ? उसले फेरि बिस्कुट माग्छ र भन्छ कि मेरी सानी बहिनीलाई पनि सुताइदिए। यो सबै सुनेर पुलिस अब रणभुल्लमा पर्छन् र अमरजितको परिवारको सबैलाई सोधपुछका लागि बोलाउँछन्। साथै मुसहरी टोलका केही बासिन्दाहरूलाई पनि बोलाउँछन्। सबैसँग पालै पालो पहिले पनि अमरजितले बच्चाहरूलाई मारेको बारेमा सोधपुछ गरिन्छ। सुरुमा त परिवारको कसैले पनि बताउँदैनन्, तर गाउँलेहरूले भन्छन् कि अमरजितकै घरका दुई बच्चाहरू अचानक हराएका छन्। अब कडाइका साथ सोधपुछ गर्दा अमरजितको काकाले बताउँछन् कि करिब 1 वर्ष पहिले अमरजितले उसको 6 वर्षकी छोरीलाई हानेर मारिदिएको थियो। अमरजित र उनको छोरी दुवै मिल्दोजुल्दो उमेरका साथी जस्तै थिए, तर एक दिन छोरीलाई लगातार हानेर मारेपछि सँगै खेल्दै गर्दा कुनै कुरामा झगडा भएर बच्चाहरूबीच नर्मल लडाईँ हुँदा यस्तो भएको होला भन्ने सबैलाई लागेको थियो। सबैले यस घटनालाई एक्सिडेन्ट मानेका थिए। आफ्नै घरको बच्चा हो, अचानक नसोचिकनै घटना भइहाल्यो होला भन्ने ठानेर हामीले कसैलाई केही भनेनौँ भन्छन् अमरजितको काकाले। त्यसपछि जब अमरजितको आफ्नै 8 महिनाकी बहिनी पनि एक दिन मृत अवस्थामा थिइन् अनि सबैले अमरजितलाई धेरै पिटेका थिए र किन मारेको भनी गाली पनि गरेका थिए। पिटाइ खाएपछि अमरजितले अबदेखि यस्तो नगर्ने भनेको र धेरै पटक माफी पनि मागेको थियो। त्यसैले परिवारका सबैले अमरजित आफ्नै घरको छोरा भएको र बच्चा भएकोले उसको बुद्धि नभएर यस्तो गरेको, ठूलो भएपछि आफै ठिक भइहाल्छ भनेर घरकै मामिला हो भनी घरभित्रको यो घटनालाई दबाएर राखेका थिए। तर जब अमरजितले छिमेकी चुनचुन देवीको छोरी खुशबुको हत्या गरे अनि मात्र यो घटना पुलिससम्म पुगेको थियो र सँगसँगै लुकाइएको घरभित्रको हत्याहरू पनि उजागर भएका थिए। अब पुलिसको सामु ठूलो चुनौती थियो। यति सानो उमेरको सिरियल किलरलाई समाजमा खुला छाड्न पनि सकिँदैन। अमरजित अन्य बच्चाहरूको लागि पनि खतरा हुन सक्थ्यो भने उसको उमेरका कारणले उसलाई जेलमा पनि राख्न सकिँदैन थियो। मात्र 7 वर्षको उमेरदेखि नै उसले किन हत्या गर्न थालेको थियो त? यो उमेरमा त ऊ संसारलाई बिर्सेर खेलकुदमा रमाउनु पर्ने हो, साथीभाइसँग उत्साहित हुनुपर्ने हो। उसले यस्तो घटनाहरू घटाउनुमा के कारण रहेको थियो त? यो जानेपछि मात्र उसको बारेमा कुनै निर्णय लिन सकिन्थ्यो। त्यसैले सबैभन्दा पहिले त अमरजितको मनोचिकित्सकबाट जाँच गराउनु अति जरुरी थियो। त्यसैले उसको मनोचिकित्सकहरूबाट राम्रोसँग जाँच गराइन्छ। यसै क्रममा अमरजितको केसमा अध्ययन गर्ने एक प्रसिद्ध मनोचिकित्सक, अन्डरस्ट्यान्डिङ ह्युमन बिहेभियरका लेखक तथा मगध विश्वविद्यालयका पूर्व उपकुलपति शमशादले बताए अनुसार अमरजित कन्डक्ट डिसअर्डर नामक एक मनोरोगबाट ग्रसित थियो, जसमा व्यक्ति स्याडिस्ट जस्तो व्यवहार गर्न थाल्छ र अरूको पीडा दुःख देखेर उसलाई आनन्दको अनुभव हुन थाल्छ। अनि आफ्नो मानसिक आनन्दका लागि त्यस्तो व्यक्तिले जानी जानी अरूलाई दुःख दिने, प्रताडित गर्ने, टर्चर गर्ने कामहरू गर्न थाल्छ। अन्य मनोचिकित्सकहरूले पनि अमरजितलाई राम्रो र नराम्रोको ज्ञान नभएको बताएका थिए। उसमा गर्न हुने र नहुने छुट्याउन सक्ने क्षमता नै नरहेको पनि बताएका थिए।
कन्डक्ट डिसअर्डरका कारण आफ्नो खुसी र आनन्द प्राप्तिका लागि ऊ हिंस्रक हुँदै गएको थियो। यस्तो प्रवृत्ति व्यक्तिको आफ्नो पारिवारिक पृष्ठभूमिका साथै सामाजिक वातावरणका कारण पनि विकास हुन सक्छ। अमरजितको परिवारमा सबैजना अति नै गरिब र मजदुरी गरेर जीवनयापन गर्ने गर्दथे। दलित समुदाय र त्यसमा पनि अति नै पिछडिएको भएको हुँदा शिक्षित व्यक्ति यस समुदायमा प्रायः पाइँदैन। अमरजितको घरमा पनि शिक्षित व्यक्तिहरू थिएनन्। बच्चाहरूको स्कुलमा भर्ना भए तापनि अनिवार्य पढ्न जानै पर्ने बाध्यता यो समुदायमा थिएन। सबै मजदुरी गरी घर चलाउनमा व्यस्त हुँदा बच्चाको हरेक व्यवहारलाई विश्लेषण गर्ने र सही दिशामा डोर्याउने कोही थिएनन्। त्यसैले अमरजित धेरैजसो बिना कुनै कामको गाउँ टोलमा त्यत्तिकै बरालिने गर्थ्यो। ऊ रुख चढ्ने, पोखरीमा पौडिने, गाउँमा डुली हिँड्ने काममा नै व्यस्त हुन्थ्यो। आमा बुवासँग महँगो खेलौना माग गर्दा आमा बुवाले हामीसँग धेरै पैसा छैन भनी सम्झाउँथे, तर अमरजित रिसाएर आमा बुवालाई धकेलेर आफ्नो रिस देखाउने गर्थ्यो। धेरैजसो एक्लै बस्न रुचाउँथ्यो। साथीहरूसँग खेल्दा पनि साथीहरूलाई पिट्ने गरेको उसका साथीहरूले बताएका थिए। हुन सक्छ परिवारको राम्रो रेखदेख र सामिप्य सानैदेखि नपाएर ऊ त्यसरी क्रूर भएको हो कि, तर जे जसरी भए पनि अमरजितले आफूले पहिलो हत्या आफ्नै काकाकी 6 वर्षकी छोरीको गरेको थियो, जसको बारेमा परिवारले कतै कुनै रिपोर्ट गरेनन्। अमरजितको जन्म सन् 1998मा भएको थियो र पहिलो हत्या गर्दा उसको उमेर मात्र 7 वर्षको थियो। जब उसले टोलकै 6 महिनाकी खुशबुको हत्या गर्यो अनि ऊ समाजको नजरमा आयो र उसको बारेमा सारा संसारले थाहा पायो। त्यति बेला ऊ संसारकै सबैभन्दा कम उमेरको सिरियल किलरको रूपमा संसारभरि नै चर्चामा रहेको थियो। आजसम्म पनि यो रेकर्ड अमरजितकै नाममा कायम रहेको छ, जसले एउटा होइन, दुईटा होइन, तीन तीनवटा हत्या मात्र एक वर्षको अवधिभित्र गरेको थियो। यसरी लगातार हत्या गरेर ऊ संसारकै कान्छो सिरियल किलर बन्न पुग्यो। अमरजितको बिमारीको बारेमा पत्ता लागेपछि पुलिसले यो केसलाई अदालत लान्छन् र भारतीय कानुन बमोजिम नाबालक भएको हुँदा अमरजितलाई 3 वर्षको लागि बाल सुधार गृहमा राख्ने अदालतले आदेश दिन्छ। अदालतको आदेश अनुसार बिहारको मुंगेर जिल्लामा मनोरोग उपचारको सुविधा सहित 3 वर्षसम्म उसलाई बाल सुधार गृहमा राखिन्छ र त्यसपछि उसलाई 18 वर्षको उमेर पूरा नहुन्जेलसम्म बालगृहमा राखिएको भन्ने कुरा सुनिएको थियो। अमरजित सदाको केस ह्यान्डल गर्ने भगवानपुर थानाको इन्चार्ज शत्रुघ्न कुमारले बताएका थिए कि मैले आफ्नो यति लामो पुलिस करियरमा पहिलो पटक यस्तो बच्चालाई देखेँ जो हत्या गरेर पनि पूरा आत्मविश्वासले भरिएको थियो र जसलाई न त पुलिसको कुनै डर थियो न त उसमाथि केही कुराको असर नै पर्थ्यो। उसलाई कुनै चिन्ता, पीर र पछुतो पनि थिएन। बच्चाहरूलाई किन मारेको भनी सोद्धा उसले सजिलोसँग यत्तिकै मारेको भन्छ र सहजै आफ्नो अपराध कन्फेस पनि गर्छ। आजदेखि करिब 2 वर्ष अघि सन् 2022 तिर बिहारकै एक मिडिया बेगुसरायको त्यस मुसहरी बस्तीमा गएर अमरजितको अहिलेको अवस्थाको बारेमा बुझ्न जाँदा उसको आमाले अब अमरजित घरमै रहेको र सामान्य जीवन बिताइरहेको बताइन्। अब उसको बिहे पनि गरिदिएको पनि बताइन्। अमरजित अब घर निर्माण सम्बन्धी कामहरूमा जाने गरेको पनि बताएकी थिइन्। अमरजितले सानोमा किन त्यस्तो घटना गरेको थियो त भनी सोद्धा सानो बच्चा थियो, उसको बुद्धि पुगेन, जानेर गरेन, ऊबाट भूल भएको थियो भनिन्। त्यस्तै आफ्नी बहिनीको पनि हत्या गरेको कुरा अमरजितको आमाले स्वीकार गरिनन्। त यो थियो विश्व रेकर्डमा हालसम्म कायम रहेको नाम अमरजित सदाको कथा, जसले खेलकुद गर्दै जीवनलाई खुसी बनाउनु पर्ने क्षण सुधारगृह र बालगृहमा बिताउनु परेको थियो। यस्तो हुनुमा कहीँ न कहीँ उसको समाज र आमा बुवा लगायत परिवारको पनि गल्ती रहेकै थियो। उसले साथीहरूसँग गर्ने क्रूर व्यवहार देखेपछि नै परिवारले उसलाई सम्झाइ बुझाइ लगायत अन्य उपायहरू गर्नुपर्ने थियो। अझ उसले पहिलो हत्या गर्दा नै ढाकछोप नगरी पुलिससम्म खबर पुगेको भए अन्य दुई बालिकाहरूको हत्या हुने थिएन। हुन त गरिबीका कारण उसका आमा बुवासँग बच्चासँग बिताउनका लागि पर्याप्त समय थिएन होला, तर आफ्नो बच्चाको नेचर, बानी बेहोराको जानकारी राख्नु र त्यसमा सुधार गर्नु कुनै पनि अभिभावकको जिम्मेवारी हो। बच्चाहरू अति नै संवेदनशील हुन्छन्। परिवार र समाजको हरेक गतिविधिबाट उनीहरूले सिकिरहेका हुन्छन्। काँचो माटो सरह बच्चालाई परिवार र समाजले नै उचित आकार दिन सक्छ, एक सभ्य र जिम्मेवार नागरिक बनाउन सक्छ। त्यसैले आफ्नो बच्चाको गतिविधिमा ध्यान दिइरहनु धेरै जरुरी छ। कुनै किसिमको असामान्य व्यवहार बच्चामा देखिएमा तुरुन्तै आवश्यक एक्सन लिनुपर्ने हुन्छ। त्यसैले सबैजना अलर्ट रहौं, आफ्नो बच्चाहरूको भविष्यलाई सुरक्षित बनाऔं।
हजुरहरूलाई हाम्रो यो गरिएको मेहनतको प्रयास मन परेको भए कृपया भिडियोलाई लाइक गर्नुहोला। हाम्रो च्यानल इन्फो क्राइम वर्ल्डलाई सब्सक्राइब गर्नुहोला। यहाँहरू समक्ष राखिएको सत्य घटनामा आधारित यो सत्य कथामाथि आफ्नो कमेन्ट गर्नुहोला। साथै आफन्त, साथीभाइ र छरछिमेकमा सेयर पनि गर्दै सम्भावित हुन सक्ने कुनै पनि किसिमको नकारात्मक घटना वा अपराधबाट सजग र सावधान रहनका लागि थालनी गरिएको हाम्रो यो प्रयासमा साथ दिनुहोला। आशा छ हजुरहरू सदैव पूरा परिवारका साथ अलर्ट रहनुहुन्छ। धन्यवाद।